यो बाटोलाई हामीले वान वे बनाएका छौँ है। यसबाट कतिलाई दुःख लागेको होला, कतिलाई मन नपरेको पनि हुन सक्ला, तर हाम्रो सहर भत्काएर 200 तपाईँको चाहिँ 6 फिटको बाटो बनाएर सबैलाई तहस नहस बनाएर है उठीबास लगाएर विकास गर्नुपर्छ भन्ने खालको त्यो आलाकाँचा, त्यो खालको जबरजस्ती र निरङ्कुश खालको निर्णयको चाहिँ म अलिकति विपक्षीमा रहेको कारणले आज बडो गम्भीर खुलासाहरू भइराखेका छन् है। अमेरिकाबाट चार तारे जर्नल आयो अरे, जेनरल आयो अरे है, तपाईँको छैन खोइ को पो आयो अरे भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। यो चुनावको मुखमा त्यस्ता तपाईँको छैन विदेशी होइन तपाईँको छैन के अरे मान्छेहरूको आगमनले थुप्रै कुराको सङ्केत गरेको छ भन्ने हामीले बुझेको। हामी घर दैलोमा छौँ, यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ। पारिपट्टि बसिदिनुहोस् उता, ए नवीनजी उता पेटी उता, तपाईँ आफै पेटी उता बस्नुहोस्। सबैजनालाई नमस्कार छ। हामी चुनावको नजिकैमा छौँ। आसन्न चुनावमा हामीले यसपालि कस्तो मान्छेलाई जिताएर पठाउँछौँ भन्ने बारेमा मैले सिकाइरहनु पर्दैन जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले चुनाव चिन्ह देखाएर बिदा लिइराखेको छु। मेरो आवाज सुनिराख्नु भएको छ भने यहाँहरू सबैजनालाई मेरो पुनः अनुरोध छ, यसपालिको चुनाव चिन्ह, मेरो चुनाव चिन्ह चाहिँ अन्जुलीको माटो छ। हर्क साम्पाङ भन्ने मान्छे, म तपाईँहरूको नगर प्रमुखको रूपमा पनि काम गरेँ मैले केही समय, तपाईँहरूले मौका दिनुभयो। अब म माथि गएर फेरि एकचोटि काम गर्ने इच्छा राखेको छु। मलाई आशा छ तपाईँहरूले काम गर्ने मौका दिनुहुनेछ। धेरै कुरा म राख्दिनँ। ल, शुभयात्रा, शुभयात्रा सबै युवालाई। यहाँहरू सबैजनालाई नमस्कार। मेरो यात्रा अलिक सुरक्षित खालको होस् होइन, बिस्तारै बिस्तारै चलाउनु होला सवारी साधन पनि। दैनिक जसो दुर्घटनामा परेर हामी मर्नु पनि परिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि म भन्न चाहन्छु। अब यात्राको कुरा गर्दाखेरि सबैभन्दा पहिला चाहिँ चालक ठिक हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै नै अब यो देशको पनि चालक ठिक हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। हामी सबैले बुझेको कुरा जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने खालको मान्छेलाई चुन्नुहोस्, बेइमानी धोकाधडी नगर्ने मान्छेलाई चुन्नुहोस्, भ्रष्टाचार नगर्ने मान्छेलाई चुन्नुहोस् है। म त्यो कामना गर्न चाहन्छु। तपाईँहरू जस्ता शिक्षित मान्छेहरूलाई मैले यहाँ यस्तो उस्तो भनेर पढाइरहन चाहन्न। अहिले कसैले कसैलाई पढाउनु पर्दैन, आवश्यकै छैन। अहिले जमानै त्यस्तो आयो, किनभने जन्मदै होइन त्यो खालको छैन के अरे वातावरणमा जन्मन्छ मान्छे। अहिले एआईको जमाना, मोबाइलको जमाना, सामाजिक सञ्जालको जमाना भएको कारणले गर्दाखेरि कसैले कसैलाई सिकाइराख्नु पर्दैन। तपाईँहरू सबैजना जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अब यसपालि तपाईँको विवेकले के गर्छ होइन त्यो हेर्न बाँकी छ। म एउटा उम्मेदवार भएको हैसियतले चुनाव चिन्ह अन्जुलीमा राखेको माटो है मा भोट हाल्नुहोस् भन्छु, किनभने त्यो मेरो चुनाव चिन्ह हो। यहाँहरूलाई मेरो अनुरोध छ। तर तपाईँले कहाँ भोट हाल्नुहुन्छ अन्त्यमा भन्ने कुरा त्यो तपाईँको नितान्तै व्यक्तिगत निर्णय हो। परिवारले भनेको कुरा पनि हुँदैन, बाबुआमाले भनेको कुरामा पनि छोराछोरीले त्यसै पनि भोट हाल्छ भन्ने हुँदैन, आफन्त साथी सङ्गीले भनेको कुरामा पनि त्यसमा भोट हाल्नुपर्छ भन्ने हुँदैन। तपाईँको विवेकले के भन्छ म त्यो भन्न चाहन्छु। तपाईँको विवेकमा छोडिदिन्छु म यो कुरा। हर्क साम्पाङ भन्ने मान्छे इमान्दार हो कि होइन, काम गर्छ कि गर्दैन, उसले भनेको कुराहरू पुरा गर्नका लागि ऊ कटिबद्ध प्रतिबद्ध हो होइन, कस्तो पात्र हो त हर्क साम्पाङ भन्ने बारेमा तपाईँहरूलाई भलिभाँति थाहा हुनु पर्ने हो। किनभने तपाईँहरूसँगै म बसिरहेको एउटै सहरको तपाईँको चाहिँ एउटा नागरिक भएको कारणले पनि तपाईँहरू राम्रोसँग मलाई चिन्नुहुन्छ है। धेरै कुराहरू छन्, धेरै कुरा राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन। म आउनु अघि र म आइसकेपछि धेरै कुराहरू परिवर्तन भएको छ। ती परिवर्तन भएको कुराहरू मध्येको एउटा कुरा चाहिँ यो बाटोलाई हामीले वान वे बनाएका छौँ है। यसबाट कतिलाई दुःख लागेको होला, कतिलाई मन नपरेको पनि हुन सक्ला, तर हाम्रो सहर भत्काएर 200 तपाईँको चाहिँ 6 फिटको बाटो बनाएर सबैलाई तहस नहस बनाएर है उठीबास लगाएर विकास गर्नुपर्छ भन्ने खालको त्यो आलाकाँचा, त्यो खालको जबरजस्ती र निरङ्कुश खालको निर्णयको चाहिँ म अलिकति विपक्षीमा रहेको कारणले गर्दाखेरि, विपक्षी भएको कारणले गर्दाखेरि यो बाटोलाई हामीले म्यानेज गर्नुपर्ने थियो। त्यसो भएको कारणले अब एउटै मात्रै बाटोमा ओहोर दोहोर गर्दाखेरि अहिले वान वे भएर पनि कहिलेकाहीँ तपाईँको जाम भएको देखिन्छ भने दुईवटा ओहोर दोहोर गर्दाखेरि त्यो कतिसम्म जाम हुन्थ्यो होला परतिरको बाटो भन्ने हामी आकलन गर्न सक्छौँ। र मैले आएर एउटा म्यानेजमेन्ट भन्छु म चाहिँ, यो छैन ट्रान्सपोर्टेसन म्यानेजमेन्ट भन्छु म। It's all about management. सरकार भन्ने बित्तिकै म्यानेजमेन्टको कुरा, व्यवस्थापनको कुरा हो है। म यहाँहरू सबैजनालाई पढाउन त चाहन्न, तथापि मेरो मनको कुरा एक दुईवटा राख्न चाहेको कुरा हो। मैले अघि भनिसकेँ, कसैले कसैलाई पढाउनु जरुरी छैन। विकास भनेको वृद्धि मात्रै हो भनेर बुझ्नु हुँदैन। विकासको अर्थ हुन्छ वृद्धि र व्यवस्थापन। वृद्धि र व्यवस्थापन दुईटा कुरालाई जोडेर जे आउँछ त्यसलाई विकास भन्नुपर्छ है। वृद्धि मात्रै हुनुलाई विकास भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सबैजनालाई पनि म भन्न चाहन्छु, मिडिया पनि भएको कारणले विकास भन्ने बित्तिकै मेरो बुझाइमा चाहिँ वृद्धि पनि हो, साथै व्यवस्थापन पनि हो। व्यवस्थापन बिनाको वृद्धि मात्रै भएर हुँदैन। छोडिदिनु, वृद्धि मात्रै भएर, जस्तै जनसङ्ख्या वृद्धि मात्रै भएर त्यसलाई विकास भनिँदैन। जनसङ्ख्यालाई व्यवस्थापन गरेर जनसङ्ख्यालाई उचित जनशक्तिको रूपमा रूपान्तरण गर्न सकियो भने मात्रै त्यसलाई विकास भन्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले it's all about management, म्यानेजमेन्टको कुरा थियो है। सरकारलाई हामीले सुव्यवस्थित तरिकाले होइन ट्रान्सपोर्टेसन फ्लो होस् भनेर चाहिँ यो कुरा गरेका थियौँ। यो एउटा परिवर्तन मैले तपाईँको चाहिँ नगर प्रमुख भएर आएको परिवर्तन हो। त्यसो भएको हुँदा सबै मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, सबै मान्छेलाई हामीले तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ, बाँच्न सक्ने र बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसै मुताबिक यो एउटा कुरा भएको कुरा पनि म यो जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् हामीले पुरा गर्नुपर्ने कुरा अझै। त्यसो भएको हुँदा एउटा इमान्दार र असल नेतृत्व यो देशमा चाहिएको छ र त्यस्तो असल र इमान्दार नेतृत्व हामी हौँ भन्ने दाबीका साथ श्रम संस्कृति पार्टी तपाईँहरूको सामुन्नेमा उभिएको छ आज। यद्यपि यो पार्टी स्थापना भएको 2 महिना 2.5 महिना यस्तो भइराखेको छ। हामीले ठुल्ठुला दलहरूलाई होइन सोच्न बाध्य बनाउने गरेको जनलहर सिर्जना गरेका छौँ। त्यो जनलहर सिर्जना गर्ने तपाईँहरू हुनुहुन्छ, म एक्लैले गरे होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको पार्टी हो यो श्रम संस्कृति पार्टी, जो काममा विश्वास गर्छ। यहाँ म देख्दैछु सबैले काम गरिराख्नु भएको छ, यता देख्छु सबै काम गरिराख्नु भएको छ। कामलाई सम्मान गर्नुपर्छ, कामलाई सम्मान गर्ने नीति बनाउनुपर्छ। कामलाई, काम गर्ने कामदारलाई अपमान गरेको कारणले गर्दाखेरि यो देशमा कसैले पनि श्रम गर्न चाहेको छैन। आज श्रम त गर्ने तर विदेशमा गएर गर्ने है, विदेशमा गएर हामीले बेल्चा गैँती जे चलाउँदा पनि हुन्छ, तर यो देशमा चाहिँ चलाउनु हुँदैन भन्ने खालको भाष्य, त्यो खालको गलत मनोविज्ञानको तपाईँको चाहिँ व्यापक प्रचार प्रसार बस दशकौँदेखि भएको कारणले अब श्रम संस्कृतिले यो देशमा काम गर्नुपर्छ भन्ने नीति बनाउँदैछ। यदि त्यो नीति बनाउने हो भने तपाईँले मलाई साथ दिनुपर्छ, तपाईँले मलाई भोट दिनुपर्छ होला। तपाईँले श्रम संस्कृतिका उम्मेदवारहरूलाई अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा भोट हालेर सहयोग गर्नुपर्छ होला। यदि जनताले कुरा बुझेन भने फेरि पनि यो देश तपाईँको चाहिँ पुरानै तपाईँको चाहिँ दुष्चक्रमा फस्ने, त्यो भुमरीमा घुमिरहने स्थिति मैले देखिरहेको छु। आज बडो गम्भीर खुलासाहरू भइराखेका छन् है। अमेरिकाबाट चार तारे जर्नल आयो अरे, जेनरल आयो अरे है, तपाईँको चाहिँ खोइ को पो आयो अरे भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। यो चुनावको मुखमा त्यस्ता तपाईँको चाहिँ विदेशी होइन तपाईँको चाहिँ के अरे मान्छेहरूको आगमनले थुप्रै कुराको सङ्केत गरेको छ भन्ने हामीले बुझेका छौँ।
त्यसो भएको हुँदाखेरि पनि यदि यो देशलाई हामी आफैले चलाउने, नेपालको यो नेपालीको यो नेपाल हो भन्ने कुरा पनि यदि हामीले बुझ्ने हो भने, त्यो खालको स्थिति हामीले बनाइराख्ने हो भने पनि श्रम संस्कृति पार्टी मात्रै यो देशको स्वाधीनताको पक्षमा खुलेर प्रष्ट भएर मुखरित रूपमा अगाडि आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रा विकासका कुरा, हाम्रो व्यवस्थापनका कुरा, हाम्रा विभिन्न खालका चाहिँ सेवा सुविधाका कुराहरू, प्रशासनिक कुराहरू, कानुनी कुराहरू छँदैछन्, तर त्योभन्दा ठुलो हुन्छ हाम्रो देशको कुरा। त्यसो भएको कारणले हाम्रो देशलाई हामी आफ्नै स्वाधीन देश बनाइराख्नका लागि पनि जुन किसिमले श्रम संस्कृति पार्टीले आफ्नो एजेन्डासहित अगाडि आएको छ, त्यति खुलस्त तरिकाले, त्यति तपाईँको चाहिँ स्पष्ट र पारदर्शी तरिकाले अरू दलहरू नआएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धेरै कुरा म राख्न चाहन्न। अहिले यहाँ धेरै मान्छेहरू भेला हुँदै गइयो भने यहाँ ट्राफिक पनि तपाईँको चाहिँ जाम हुन सक्ने स्थिति छ। म यहाँहरू सबैजनालाई सबै कुरालाई क्यालकुलेट गरेर, सबै कुरालाई जोड घटाउ गरेर, हुल हुज्जतमा, लहरमा चलेर होइन, सबै कुरालाई लेखाजोखा गरेर, मान्छेलाई तपाईँको छैन चिनेर, सबै विचार बुझेर यसपालिको मतदान यहाँहरूले गर्नुहोला। यति भन्न चाहन्छु। सबैको जय होस्, जय धरान, जय माटो, जय देश। नमस्ते।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो पुरानो बजारमा छौँ।
हामी यता कलेज रोड भन्छ, यता जान्छौँ अनि देब्रेबाट जान्छौँ, दाहिनेबाट फर्केर आएर उँभो जान्छौँ। धन्यवाद।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो। हर्क साम्पाङको तपाईँहरूको घर दैलो कार्यक्रममा हामी सबैजना कृपया घरभित्र बजारभित्र हुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हर्क साम्पाङज्यू।